हातको औँला यसो गर्नुस् अनि अब म भुल्छु भनेर कोसिस गर्नुहोस्। ते भनेको हात, मैले यहाँनिर हातको खान्जी सिकाउन खोजेको होइन, हातको खान्जी तेको खान्जी त सिकाउनै पर्दैन, तर हामीले सुरुमा चाहिँ तेको खान्जीबाट स्टार्ट गर्छौँ। अनि औँलाको खान्जी त युबी भन्छ अम्लोलाई, औँलाको खान्जी चाहिँ हामीले कहिले स्टार्ट गर्दैनौँ। आज एकचोटि यसरी भनिदिन्छु औँलाको खान्जी, यहाँ याद राख्नुहोस्, यसरी भनिदिन्छु कि तपाईँले भुल्न खोजेर पनि भुल्न सक्नुहुन्न। औँलाको खान्जी चाहिँ तपाईँले जति बिर्सन खोज्छु भन्छु त्यति याद आउँछ भने जसरी आज म भनिदिनेवाला छु। यहाँनिर तपाईँले याद गर्नुपर्ने यति मात्रै, औँला भन्ने बित्तिकै तपाईँले यति याद राख्नुहोस् है। अनि यहाँनिर ल्याएर भित्तामा ट्याक्क टाँसिदिनुहोस् हो, यसरी टाँस्नुभयो। हातको औँला होइन त, यो हात यहाँ छँदैछ, अनि यो चित्र यसरी बनाउनु पर्यो, बुढी औँला, यो चोर औँला, त्यसपछि यो माझी औँला, अनि यो दुईटा औँला चाहिँ यसरी जोडिएको छ है।